दर्शकवृन्द नमस्कार। आज हामी 7 दिने आमा शिविरको छैठौँ दिनमा छौँ। मोरङ जिल्लाको पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 8 डोलु शुक्रबारे सामुदायिक भवनको यो प्राङ्गणमा हामीले कार्यक्रम गरिरहँदा यहाँ एकजना हाम्रा एकदम आदरणीय हाम्रा दाई हुनुहुन्छ। उहाँसँग म छोटो कुराकानीहरू गर्न गइरहेको छु। उहाँ चाहिँ एकदम निडर भावको हुनुहुन्छ होइन। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार तपाईँलाई।
नमस्कार नमस्कार।
हजुरको नाम भनिदिनुहोस् एक त।
मेरो नाम टाउके।
टाउके के त?
हजुर, टाउके सुब्बा।
ए टाउके सुब्बा। यो टाउके सुब्बा कसरी नाम रहन गयो? हाम्रो धेरैजनाले चाहिँ अलि अब उत्सुकताको विषय हुन्छ होइन। कसरी चाहिँ रहन गयो, कसले राखिदियो होइन, एकताल भनिदिनु न।
ए म भनिदिइहाल्छु। पहिला अब के हुँदाखेरि हामीहरू परदेश गयौँ, त्यस कारणले हामीहरू गाउँमा नागरिकता टोली आयो भर्नुलाई। भर्नुलाई आउँदाखेरि अब आमा दिदीहरूले अब सुतिकामा भएको नाम उनीहरूले जानेन। अब त्यस कारणले जे अब भनी ल्यायो, त्यसरी टाउके भुन्टे विभिन्न किसिम भनी ल्यायो। नागरिकताको टोलीलाई त्यही भनी पठायो। त्यही भनी पठाएपछि अनि नागरिकतामा त्यही बस्यो। त्यही बस्दाखेरि नाम रहेको मेरो नागरिकता पनि टाउके नै छ, टाउके नै छ। त्यस कारणले अब फेर्नु खोज्दा पनि हुँदैन, नागरिकतामा बसिसकेपछि फेरिँदैन भनेर भनेको छ। त्यस कारणले मेरो नाम टाउके रहेको हो। अब सबैको टाउको छैन, मेरो मात्रै टाउको छ भनेर मलाई धेरै मान्छे हाँस्छन् पनि, तर हाँस्ने होइन नि, त्यो अब नामै रहेको त्यो के भन्नु, मै त्यो चाहिँ जिस्किएर त्यो ऊ भएर मैले भनेको होइन, त्यो भनेको होइन। अब मैले त सत्य भनेको हो। त्यो सत्यले भन्दाखेरि अरू मान्छे हाँस्छन् क्या, त्यो त अरू अरू त्यतिकै पो बोल्यो होला, यो नचाहेको नाम पो बोल्यो होला भन्छन् क्या। तर त्यही हो, पहिल्यैदेखिको मेरो हो, त्यति नै हो मेरो। अरू भन्ने काम
अनि अब यसरी तपाईँले टाउके भन्दा अरूले हाँसिदिन्छ होइन, अलिकति त्यसो हुँदाखेरि तपाईँलाई अप्ठ्यारो चाहिँ के महसुस हुन्छ हुँदैन?
मलाई अप्ठ्यारो हुँदैन। अब जे बस्छ त्यही भन्दिनँ मैले। अब बसेको नामले भनिदिँदाखेरि के को मलाई महसुस हुन्छ? अब मलाई केही हुँदैन, महसुस हुँदैन।
कति वर्ष पुग्नुभयो हजुर?
म 17 सालको हुँदाखेरि अहिले त्यो अब कति भयो, कति वर्ष भयो म त्यति जान्दिनँ।
अनि यहाँ अहिले हजुर उपचारको क्रममा आउनु भएको छ, हजुरको रोग बिमारहरू के थियो?
रोग बिराम केही होइन, यो चाहिँ मेरो पैताला झमझम्याउने, यो पाखुरो अलिकति चाहिँ लच्किने, अलिकति झान्किने, त्यति नै हो मेरो, अरू केही छैन।
कति दिन उपचार गरिसक्नुभयो यहाँ अहिले?
मैले गरेको आज 4 दिन भयो।
ए 4 दिन भयो। केही सुधारहरू, केही फाइदाहरू भएको महसुस गर्नुभएको छ कि छैन?
फाइदै होला जस्तो छ, पैताला अलिक कमी भएको छ, पैताला अलिक कमी जस्तो छ। अब चाहिँ अब भोलि पर्सिसम्म अब कतिसम्म तपाईँहरूको बढ्ने त्यतिसम्म आउँदा निकै हुन्छ नै भन्ने आश लागिराखेको छ।
भित्र तपाईँको उपचार गर्ने डाक्टरहरूलाई के भन्नुहुन्छ तपाईँ?
म धन्यवाद एकदम एकदम सबैले यसरी गरोस्, धन्यवाद, राम्रो होस् उनीहरूको लागि, हामीहरूको लागि गर्ने डाक्टरलाई हामीले धन्य धन्य मुरी मुरी धन्यवाद दिन्छु। अरू त्यति नै हो, अरू त के भन्नु र।
तपाईँलाई लिम्बू भाषाको गीत आउँछ?
आउँछ नि।
आउँछ भने लु एकताल गाइदिनुहोस् हाम्रो लिम्बू दाजुभाइहरूको लागि।
के पालाम कि कस्तो हो?
लु जे आउँछ तपाईँलाई त्यही गाइदिनुहोस्।
म त पालाम त भन्दा लिम्बू गीत भनेको त होइन त।
पालम।
ए सरिलो सालो जे साङ्लो आ ए हामारो ए लाछै पर्यो जिनमा आइन सोदिनाएमा ए हा हमु।
ल अहिले हामी यति सुनौँ होइन, यो गीतले के भन्न खोज्यो एउटा हाम्रो नेपाली भाषामा भनिदिनु न। होइन, नेपाली भाषामा चाहिँ के भन्न खोजेको आउँछ आउँदैन?
नेपाली भाषाबाट
नेपालीमा यो गीतले केही भन्न खोजेछ नि त, लिम्बू भाषाको यो गीत हो होइन पालम, यसमा के भन्न खोज्यो नेपाली भाषामा?
अब सुरिलो साल्लो भनेको सुरिलो रुखलाई माथि साल्लो, ज्यासाङ आल्लो भनेको ज्यासाङ ऐन हामीहरू यसरी भेटाघाटा हुने कुरोहरूमा कुन किसिमले भेट भयौँ भनेर त्यो पालमबाट पनि आउँछ नि त। अब भन्नु कि नभन्नु त्यो?
ल हजुरसँग हामीले तपाईँको पालम पनि सुन्यौँ होइन, तपाईँको पहिलेको यौवनकालमा गीत गाउनु पालम गाउनु भएको होइन। ल तपाईँसँग एउटा रमाइलो कुराकानी भयो, हजुरलाई धेरै धेरै धन्यवाद। अन्तमा केही भन्नु छ हाम्रो लास्टमा?
अरू केही भन्नु छैन, अब भन्नु छैन, के भन्नु, यति त नि अब के जान्नु छ र भन्नु। अब तपाईँहरूले लिम्बू कुराहरू चाहिँ गीतहरू आउँछ कि आउँदैन भनेर आउँछ भनेको मात्रै हो, अरू केही छैन, अरू केही छैन।
ल हजुरलाई धन्यवाद है। दर्शकबिन, अहिले हामीले हाम्रा उहाँ आदरणीय टाउके लिम्बूज्यूको हामीले केही विचारहरू सुन्यौँ। अलिकति टाउके भन्दाखेरि एक्कासी सुन्दाखेरि त्यस्तो लाग्छ, तर वास्तवमा त्यो चाहिँ कसरी रहन गयो भन्ने कुरा उहाँले बताइसक्नु भएको छ दर्शकबिन। भन्दै फेरि अर्को भिडियोमा तपाईँ हामी भेट्ने नै छौँ। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार।